नमस्ते। आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, स्थानीय तहका सदस्यहरूको सम्पत्ति विवरण। यो सधैँ चर्चामा रहन्छ, होइन र?
नमस्ते। हो नि, पारदर्शिता र जवाफदेहिताका लागि यो एकदमै जरुरी कुरा हो।
त्यही त। तर यसको खास कानुनी व्यवस्था चाहिँ कस्तो छ? आज हामी स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 110मा के छ, त्यसमै अलि गहिरेर हेरौँ है त।
ए, दफा 110 हो। यसले निकै स्पष्ट पारेको छ यो विषयलाई। खासमा सार्वजनिक पदमा बस्नेलाई अलिकति आर्थिक अनुशासनमा राख्न खोजेको देखिन्छ।
त्यसो भए सुरु गरौँ। यो नियम ठिक कसलाई लाग्छ त? अनि कहिलेसम्म बुझाउनु पर्छ यो विवरण?
यो चाहिँ स्थानीय तहमा चुनिएका वा मनोनित भएका सबै सदस्यलाई लागू हुन्छ। उहाँहरूले दुईचोटि बुझाउनुपर्छ।
दुईचोटि? कहिले कहिले?
एउटा त पद लिएको ठिक 60 दिनभित्रै, अनि अर्को चाहिँ हरेक आर्थिक वर्ष सकिएपछि फेरि त्यही 60 दिनभित्र। समयसीमा एकदम क्लियर छ।
अच्छा, 60 दिनभित्र पद लिएपछि र हरेक आर्थिक वर्ष सकिएपछि। अनि विवरणमा चाहिँ के के खुलाउनु पर्छ? आफ्नो मात्रै कि?
आफ्नो त भइहाल्यो, परिवारको नाममा भएको सम्पत्ति पनि देखाउनुपर्छ। चल अचल सबै।
सबै?
हो, सबै। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने नि, त्यो सम्पत्ति कहाँबाट आयो, मतलब स्रोत वा प्रमाण पनि दिनुपर्छ।
ए, स्रोत पनि? त्यत्तिकै लेखेर मात्र भएन?
भएन। यसको एउटा तोकिएको ढाँचा हुन्छ, कानुनले नै तोकेको हो। त्यही ढाँचामा भरेर बुझाउनुपर्छ।
ल, ढाँचा पनि रहेछ। अनि यो बुझाउने चाहिँ कहाँ हो त? स्थानीय तहमै?
हो, सदस्यले आफ्नो स्थानीय तहको कार्यालयमा पेश गर्ने हो।
अनि स्थानीय तहले के गर्छ त्यसलाई? राख्ने मात्रै?
उनीहरूले त्यसको अभिलेख राख्छन्, एकदम सुरक्षित तरिकाले। अनि विवरण पाएको 30 दिनभित्र चाहिँ प्रदेश सरकारले तोकेको निकायमा पठाउनुपर्छ।
ए, प्रदेशमा पनि जाने रहेछ 30 दिनभित्रै?
हो, 30 दिनभित्र। यसले गर्दा एउटा सिस्टम बस्छ।
अनि प्रदेश सरकारले चाहिँ के गर्छ होला त्यो विवरणलाई? सङ्कलन मात्रै?
प्रदेश सरकारको जिम्मा चाहिँ त्यसरी आएका सबै विवरणलाई कानुन अनुसार व्यवस्थित गर्ने र सुरक्षित राख्ने हो। एउटा केन्द्रीकृत अभिलेख जस्तो भयो।
अच्छा, भनेपछि मोटामोटी कुरा के भयो भन्दाखेरि सदस्यले सम्पत्ति विवरण बुझाउनै पर्यो, अनिवार्य भयो, होइन?
हो, अनिवार्य हो।
अनि यसको एउटा प्रक्रिया छ, सदस्यले स्थानीय तहलाई दिने, स्थानीय तहले प्रदेशलाई पठाउने।
एकदम सही।
र तेस्रो कुरा, सामान्य अवस्थामा यो विवरण गोप्य नै रहन्छ, यस्तै हो नि?
हो, कानुनले नै भनेको छ कि अनुसन्धान वा छानबिन गर्नु परेमा बाहेक अरू बेला गोप्य नै राख्नुपर्छ।
तर केही छ अरू?
तर एउटा चाखलाग्दो कुरा के छ भने नि, कानुनले गोप्यता भने पनि यदि सदस्य आफैले चाह्यो भने चाहिँ आफ्नो विवरण सार्वजनिक गर्न पाउँछ।
ए हो र, स्वेच्छाले सार्वजनिक गर्न पनि मिल्ने?
हो, मिल्ने।